गुड मर्निङ एभ्रिबडी। आज म व्यापारिक चिठी कसरी लेख्ने त्यो सिकाउने छु र यो सबैभन्दा सजिलो तरिका सिकाउने छु। तपाईहरुलाई थोरै याद गर्नुपर्ने हुन्छ। यो चिठी लेख्छ हैन सामानहरू किन्नको लागि, त्यसलाई नै व्यापारिक चिठी भनिन्छ। मानौ तपाईको एउटा पुस्तक पसल छ हैन, त्यसको नाम भनेको मदन पुस्तक भण्डार नाम हो तपाईको पुस्तक पसलको हैन। विराटनगर मोरङमा छ हैन, या कि कुनै ठाउँमा छ। तपाईले आफ्नो क्वेसन अनुसार यो लेख्नु होला। यो तपाईको पुस्तक पसल होइन। अब तपाईले कसलाई हैन, कुन पुस्तक पसलबाट तपाईले बुक मगाउन चाहनुहुन्छ हैन, अब कसलाई तपाईले चिठी लेख्न चाहनुहुन्छ कुन पुस्तक भण्डारलाई, त्यो यहाँ लेख्नु होला हैन। जस्तै म हैन अब श्रीमान, अब पुस्तक पसलको हैन कसलाई लेख्नुहुन्छ, व्यवस्थापकलाई हैन। अब म यहाँ श्रीमान व्यवस्थापकजी हैन, यहाँ सबैभन्दा पहिले श्रीमान व्यवस्थापकज्यू लेख्नु होला। श्रीमान लेखेपछि ज्यू नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ हैन, कुनै यसमा गलत हुँदैन। त्यसैले तपाईहरुले यो कुरामा ख्याल गर्नु होला। अनि त्यसपछि अब हैन, अब यो कुन, यो श्रीमान व्यवस्थापकज्यू यो कुन पुस्तक भण्डारको हैन, जस्तै यहाँ यो रत्न पुस्तक भण्डार हैन। अब यो कहाँ छ हैन, रत्न पुस्तक भण्डार मानौ यो कहाँ छ, काठमाडौँमा छ हैन। यो काठमाडौँ हैन, अब काठमाडौँ नेपाल लेख्दा पनि हुन्छ यदि तपाईलाई धेरै थाहा छैन भने हैन, एक्जाम आयो भने यस्तै लेख्नु होला। अब यो तपाईको पुस्तक पसल हो हैन, आफ्नो पुस्तक पसलको नाम सबैभन्दा अगाडि लेख्ने हैन। त्यसपछि श्रीमान व्यवस्थापकज्यू हैन, अब यो व्यवस्थापकज्यू कुन पुस्तक पसलको भण्डारको नाम हो भने यहाँ लेख्ने हैन, रत्न पुस्तक भण्डारको व्यवस्थापकज्यूलाई तपाईले लेख्नुहुन्छ। अनि त्यसपछि यहाँ तपाईले विषय लेख्नु होला हैन, यहाँ विषय, अब विषय अब के को बारेमा तपाईले लेख्नुहुन्छ हैन, अब पुस्तकहरू उपलब्ध गराइदिने बारे। अनि त्यसपछि तपाईले यहाँ महोदय लेख्नु होला हैन। अनि यो महोदय लेखिसकेपछि हैन, अब यहाँदेखि हैन सबैभन्दा पहिले तपाईहरुले उपर्युक्त सम्बन्धमा सबैमा लेख्नु होला। त्यसपछि आफ्नो पुस्तक भण्डारको नाम हैन, अब तपाईको कुन पुस्तक पसल हो, मदन पुस्तक भण्डार या कि तपाईहरुलाई एक्जाममा जुन दिन्छ नि त्यो अनुसार नै तपाईहरु यहाँ लेख्नु होला। अनि त्यस पुस्तक भण्डारबाट प्रकाशित पुस्तकहरू विगत 10 वर्षदेखि बिक्री वितरण गर्दै आएको कुरा यहाँलाई अवगत नै छ। हाल निम्नलिखित पुस्तकहरू यहाँ अत्याधिक माग भएकाले यथाशीघ्र पठाई सहयोग गरिदिन अनुरोध गर्दछु। अनि त्यसपछि तपाईले हैन यहाँदेखि हैन, अब यो भनेको याद गर्नुपर्ने हो, एकदम बीबीआई कुरा लेख्दैछु, त्यसैले त्यो पुस्तकहरूको मूल्य बापत त्यस भण्डारको नाममा रु 1 लाख को ड्राफ्ट यसै पत्रसाथ पठाएको छु। बाँकी पुस्तक र बिल प्राप्त हुन साथ भुक्तानी गर्नेछु। धन्यवाद। त्यसपछि भवदीय, यदि तपाईहरुले यो आफ्नो हैन आफ्नो पसलको को हुनुहुन्छ त्यो यहाँ लेख्नुहोला र आफ्नो नाम लेख्नुहोला यहाँ भवदीयमा। एक्जाममा यस्तै डट दिँदा पनि हुन्छ, छोडिदिँदा। त्यसपछि यहाँ तफसिल हैन, तफसिलमा अब के के लिनुहुन्छ, जस्तै सामान्य ज्ञान 1000 थान हैन, अरू यस्तै तपाईले जतिवटा अब क्वेसनमा दिएको छ त्यतिवटा तपाईले आफै लेख्नुहोला हैन। अनि यो लेखिसकेपछि तपाईले खामको नमुना बनाउनु पर्ने हुन्छ। अनि म यहाँ खामको नमुना लेखेको छु, यहाँ तपाईले खामको नमुना लेख्नुहोला। यो लास्टमा टिकट हैन, यो टिकट नलेख्दा गलत हुन्छ, त्यसैले तपाईले लास्टमा यो टिकट लेख्नुहोला र यो हैन, यो बक्समा बन्द गर्नुस् हैन, यो टिकट लेख्नु होला। त्यसपछि प्रेषक, प्रापक, प्रेषक भनेको पठाउने, प्रापक भनेको पाउने हैन। त्यसपछि प्रेषकको यो पठाउनेको आफ्नो पुस्तक पसलको नाम यहाँ लेख्नु होला। त्यो पुस्तक पसलको तपाईँ को हुनुहुन्छ हैन, त्यो यहाँ लेख्नु होला। जस्तै यहाँ श्री व्यवस्थापकज्यू, यो नाम त हामीलाई थाहा हुँदैन, त्यसैले श्री व्यवस्थापकज्यू। त्यसपछि रत्न पुस्तक भण्डार काठमाडौँ नेपाल, यति लेख्दाखेरि हुन्छ। तपाईँले इक्जाममा आयो भने हैन,